अहिले नियमनकारी निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग उनीहरूको झोले र दासहरूले भरिएको छ पूर्व तीनटा पार्टीहरूको। त्यस्तै न्याय दिने निकाय जिल्ला अदालत, उच्च अदालत लगायत सर्वोच्च अदालतमा पनि सबै उनीहरूको दास र झोलेहरूबाट भरिभराउ छ। तिनीहरूबाट जनताले केही अपेक्षा राख्न सक्दैन। उनीहरूले आफ्नो मालिकको नुनको सोझो मात्रै गरिरहेको छन्। त्यसकारण यी नियमनकारी निकाय र न्याय दिने निकायमा नियुक्त भएका झोले र दासहरूलाई त्यस ठाउँबाट गलत निकालेर तिनको सम्पत्ति छान गरेर काल कोठरीमा नपठाएसम्म नेपालमा भ्रष्टाचारीको शून्यशीलताको कल्पना पनि गर्न सकिँदैन। त्यसै गरी सुशासन र इमान्दार राजनीति, सुशासन कसरी हुन्छ, इमान्दार राजनीति कसरी हुन्छ भन्दाखेरि अहिलेको राजनीतिक पार्टीहरूको प्रवृत्ति नेतृत्वमा देवत्वकरण, कार्यकर्तामा झोले र दासत्वकरणको जुन हाम्रो मौलाइरहेको छ, जसले गर्दा आफ्नो नजिकका पात्रहरूबाट सङ्गठित रूपमा भूमिगत गिरोह सञ्चालन गर्ने, त्यसैको आधारमा सत्तामाथि सम्पूर्ण कब्जा जमाई भ्रष्टाचारको साथसाथै आफ्नो नातावाद, किर्तावाद र आफ्ना पार्टीका भरौटेहरूको उत्पादनमा जुन जोड छ त्यसलाई निर्मूल नगरिकन अबको इमान्दार राजनीति अगाडि बढ्न सक्दैन। र साथसाथै अब नयाँ करिब यो जेनजी आन्दोलन पश्चात खुलेका करिब 30वटा पार्टी, राष्ट्रिय परिवर्तन पार्टी लगायत अन्य 30वटा पार्टीहरूमा पनि नेतामा देवत्वकरण र कार्यकर्तामा दासत्वकरण मासेर हामीले यो जेनजीको मनोभाव अनुसार बनेको घाइते र शहीद परिवार र जेनजीका युवाहरूको नेतृत्वमा बनेको राष्ट्रिय परिवर्तन पार्टीलाई अन्य सम्पूर्ण पार्टीहरूसँग एकीकरणको प्रयास गर्ने, सहकार्य गर्ने, गठबन्धन गर्ने, मोर्चाबन्दी गर्ने र पुराना तिनटा सामन्ती, भ्रष्टाचारी र विदेशी दलाल पार्टीहरूलाई धुलो चटाउनु नै आजको आवश्यकता रहेको छ। म राष्ट्रिय परिवर्तन पार्टीलाई यसै मञ्चबाट बधाई दिँदै राजेश प्रोतेलको एउटा घाइते, उहाँको एउटा खुट्टा गुमाएको व्यक्ति हुनुहुन्छ र साथसाथै अन्य पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई पनि म यो पार्टीलाई गतिशील ऊर्जा र साथसाथै सङ्गठनको हिसाबले सचत्तरै जिल्लाभरि फैलाउनको लागि म शुभकामना दिँदै यो पार्टीले नै अबको जेनजी आन्दोलनको मनोभाव अनुसार नेतृत्व लियोस् भन्ने मेरो हार्दिक शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।